हाई सबैजनालाई, मेरो नाम चाहिँ सलिना पौडेल, घर पोखरा। लेख्ने गर्छु कहिलेकाहीँ, but I am not a writer. Just मलाई लेख्दाखेरि खुसी लाग्छ, त्यही हो। तर यो पोइम चाहिँ सुन्नुपर्छ कि, सुरुदेखि लास्टसम्म सुनेन भने चाहिँ बुझिँदैन, किनकि यो त्यस्तै नै छ है। मलाई लागेको है, मैले जिन्दगीमा सबभन्दा डिप पोइम लेखेको भनेको यही नै हो जस्तो लागेको कि। अनि
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
बर्खामा दर्किएर पानी पर्यो, चुइने छतलाई टालटुल पार्न बा बार्तली हुँदै धुरीसम्म चढ्नुभयो। बाको पाइला त्यो वर्षौँदेखि खिया लगाएर पाप्रा परेको टिनमा पर्ने बित्तिकै ऊ भाँसियो। असिना पानीले घरलाई, उसको हरेक भित्तालाई, भकारीका धानलाई, मकैका बोगालाई, दाइजोमा आमाले ल्याएको मुदुसलाई, मणि खामोलाई मजाले स्पर्श गर्यो। त्यस दिन न त्यो खरबारीको खरले हाम्रो घरलाई बचायो, न आँगनीमा छापिएको ढुङ्गाले नै। त्यस दिन जे थियो सबै रसाएको थियो, रुजेको थियो। मनले खै के के सोचे, जान्ने भएर बा त्यो धुरीमा नचढेको भए यो टिन भाँसिने नै थिएन। अर्को मनले सोच्यो, पानी नपरेको भए बा धुरीमा चढ्नु पर्ने नै थिएन। दोष पानीको, बाको, खै के कुहिन लागेको त्यो छतको, खै थाहा भएन, मलाई थाहा छैन, अझै पनि थाहा छैन। यो घटनाले 2 दशक काटिसक्यो र आज म बस्ने सहरमा त्यसरी नै दर्किएर पानी परेको छ। मलाई आज पानी पर्दा न त्यो घरको याद आयो, न छतको, न आँगनीमा छापिएको ढुङ्गाको, न खरको, न चिप्लिक्क रुजेको आमाको दुई फनको सारीको। यो झरीमा मलाई उसको याद आयो। त्यस दिन उसलाई मैले सहजै जान दिनु, ऊ खुसी छ भने म पनि खुसी हुन्छु भनेर आफूलाई ढोङ दिनु, उसका गल्तीहरूलाई, उसले लगाएका टर्रा वचनहरूलाई सर्बत पानी सम्झेर पिउनु सायद मेरो गल्ती थियो। त्यो दिन बुबा धुरीमा चढे जस्तै र सम्बन्धको नाउँमा मलाई कैदी बनाएर राख्नु, मेरा गल्तीहरूलाई माफी दिनु, मैले देख्ने, मैले सुन्ने, मैले महसुस गर्ने संसारलाई उसैमा मात्र सीमित राखिदिनु सायद उसको गल्ती थियो। त्यो दिन बौलाएर परेको झरी जस्तै। तर गल्ती जसको नै थियो, के फरक पर्छ र, होइन र? गल्ती जसको नै थियो, सम्बन्ध हाम्रो टुक्रिएको थियो, आँखा हाम्रा रसाएका थिए, कठिन डरलाग्दा रातहरू हामीले कटाएका थियौँ। त्यो दिन त्यो भित्ता रसाए जसरी नै, त्यस दिन त्यो चिसो ओछ्यानमा बा आमा र मैले रात कटाए जसरी नै। तर there is nothing I can do, there is nothing I can do सिवाय उसलाई सपनीमा भेट्ने आशालाई हरेक साँझ छिटै निन्द्रासँग साइनो गाँस्नु बाहेक, अनि उसलाई सपनीमा पर्खिनु बाहेक। पर्खिनु, पर्खिनु, त्यसरी नै पर्खिनु जसरी त्यो रात बाले सूर्यलाई पर्खिनु भएको थियो। आमाले बाको हैसियत अनि हिम्मतलाई र त्यो दुबो पलाएको आँगनीले मेरो पैतालालाई पर्खिएको थियो र मैले कसलाई पर्खिएँ खै? सायद मिठो निन्द्रालाई सिगारिदिने सपनीलाई, त्यो सपनी जहाँ हाम्रो घरलाई बाछिटाले पनि रुझाउन नसकोस्, त्यस्तै सपनीलाई आज पनि मैले पर्खिरहेकी छु, जहाँ मलाई उसको हुनका लागि उसको घमण्ड, मेरो आक्रोश, भोलिको समय नै केहीले पनि रोक्न नसकोस्। शीर्षक चुइने छत। अघि भन्दा चाहिँ सम्झेँ होइन, उता चाहिँ बिर्सेँ होइन। Thank you दाई। मैले चाहिँ ए बा म रोमान्टिक पोइमै लेख्दिनँ, स्याड पोइम मात्रै लेख्छु सोचिरहेको थिएँ होइन। आज रोमान्टिक पोइम लेख्नु पऱ्यो भने बसेको, फर्स्ट पेज रोमान्टिक भयो, सेकेन्ड पोइम स्याड भयो, सेकेन्ड पेज स्याड भयो क्या, अनि खट्टा मिठा भएछ। अब यही सुनाउँछु लास्ट। उसँग हात समाउँदै रमाउँदै हजारौँ सपना समाउँदै हाँस्दै एकअर्कासँग हराउँदै आँखामा डुबुल्की मार्दै मायामा पग्लिँदै प्रेममा संसार भुलाउँदै पाइला रोक्दै अनि रोकिएका पाइलासँगै उसको निधारमा लगी आफ्नो ओठलाई बिसाउँदै लजाउँदै रोकिएका पाइलालाई हिँड्ने आदेश दिँदै साँझ डुब्न लागेको घामसँग गुनासो पोख्दै पूर्णिमाको त्यो जुनलाई साँची राख्दै उसको अँगालोमा बेरिँदै भए जति रहरहरू हरेक रात।
कसैसँग साट्नु मन छ, भरिएर फेरि रित्तिँदै। मलाई उसको हुन मन थियो। मैले लिने हरेक जन्ममा उसको दाहिने बसी बिहानको चिया उसँगै पिउन मन थियो। हरेक जिन्दगीका मोडहरूमा, उकाली ओह्रालीमा उसको हातलाई सहारा बनाएर हिँड्ने मन थियो। उसलाई जिस्काउँदै, कहिलेकाहीँ ससाना कुराहरूमा ठुस्किँदै, हराउँदै, भेटिँदै, घमण्डलाई त्याग्दै भमरासँग एउटा फुलसापट्टि मागेर उसको कानमा सिउरिदिन मन थियो। बाफिएर हत्तु भएका मेरा हातहरूलाई उसको औँलामा लगी मिसाउँदै मलाई उसको हुने मन थियो। तर खैर, सबै मनले चाहेका कुरा पुग्ने भए आज उसको याद आउँदा उसको सुगन्धले भरिएको निलो अनि सेतो कोठे सर्टलाई अँगालेर ऊ सम्झेर छुट्टै आफ्नो आँखाभित्रको ब्रह्माण्डमा म रमाउनु पर्ने थिएन होला सायद। यादसँग जोडिएर आउने उसका यादहरूलाई धुवाँ बनाएर उडाउनु पर्ने थिएन होला सायद। खैर, ठिकै छ। फेरि पनि जबसम्म प्रेमले मलाई हार्न दिँदैन नि, तबसम्म उसको यादले सताउँदा उसँग हिँड्ने गल्लीहरूमा पुगी मेरा खुट्टा लरबरिँदा ऊ सम्झी कविता कोर्न मलाई यो जुनले, ताराले, रातले, फुलले, डुब्न लागेको घामले, आँसुले नाइ नाइ केहीले पनि रोक्न सक्ने छैन। किन थाहा छ? किनकि उसका यादहरूसँग हराउन पाउने मेरो एकलौती हकलाई मैले कसैसँग पनि सापट्टि मागेकी छैन। कसैसँग पनि यादलाई या प्रेमलाई साट्ने मैले सम्झौता गरेकी छैन। शीर्षक उसका याद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।